नेपाली जनतालाई एमाले, काङ्ग्रेस, माओवादीले नेपाली जनतालाई जनता जो सोच्दा रहन्छन् के यिनीहरूले हाम्रा नोकर हुन्, यिनीहरूलाई जसरी दबाए पनि हुन्छ, मुख अगाडि ठिक्क पारिदिने चुनावमा अरू बेला बेवास्ता किन गरे यिनीहरूले भनेको यिनीहरूको बडा नराम्रो सोच रहेछ। ल यहाँ एमालेका नेताहरूको यहाँ हेर्नुहोस् त यिनीहरू बोलेका कुराहरू। केपी शर्मा ओलीले झापाबाट मैले चुनाव हारेँ भने मैले स्वीकार्दिनँ अरे, के भनेको? के यसको मतलब के हुन्छ साथीहरू? के हुन्छ केपी शर्मा ओलीजी, तपाईँले चुनाव त्यहाँबाट जित्ने त कुनै सम्भावनै छैन। त्यहाँको जनताले देखिसक्यो, झापाको जनता र काठमाडौँको जनता अनि तपाईँको के भन्छ विराटनगरको जनता, सबै नेपाली जनता एउटै हो। मान्छेले नेपालमा कहाँ कहाँ दुःख भएको छ, कति दुःख पाएको छ जनताले, हामीले हेरेका छौँ। हाम्रो दुःख र सारा नेपालीको दुःख त एउटै हो नि केपी शर्मा ओलीज्यू। अनि तपाईँले दास बनाउने त्यसरी? ल हेर्नुहोस् त यहाँ यिनीहरूको हेर्नुहोस् न, यिनीहरूको चाहिँ नि बोलाइ हेर्नु न, कहीँ युक्रेन हुन्छ अरे, कहीँ चाहिँ नि महासङ्ग्राम हुन्छ अरे, नेपालमा द्वन्द्व हुन्छ अरे, भिडन्त हुन्छ अरे। के भन्न खोजेको? गरी त रहनु भएको छ तपाईँहरूले। एमाले काङ्ग्रेसहरूको सरकारमा त्यत्रा बालबच्चा मारिदिनु भयो, अनि तपाईँहरूले गर्न खोजेको के हो? लुट्ने ठाउँ निखार्नु भएको छ सबै एमाले काङ्ग्रेसको नेताहरूजी। अब तपाईँहरू एकदम विश्राम लिने बेला हो। अब यो तिनवटा पार्टी नै खतम गर्नुपर्छ देश बनाउनलाई, एउटा पनि मान्छे राख्न हुन्न एमाले काङ्ग्रेस माओवादीको। अब यो चुरीफुरी नझिक्नुहोस्, तपाईँहरूले त मौका पाउनु भएको छ, चुनाव लडेर जितेदेखि आफ्नो चाहिँ नि सरकार बनाउन नि पाउनुहुन्छ, आफ्नो पावर देखाउनुहोस् न। किन बेकारमा नेपाली जनताको खुन चुस्नु भएको छ? नेपाली जनताले बुझिसके हाम्रो खुन चुसिया रहेछन् काङ्ग्रेस एमाले माओवादीहरूले भन्ने कुरा। अब तपाईँहरूको केही पनि लाग्दैन। अब यो दादागिरी झिके नि नेपाली जनता अरू आक्रोश हुन्छ है केपी शर्मा ओलीज्यू, यो आक्रोश नझिक्नु होला तपाईँहरूले। तपाईँहरूको औचित्य जम्मै आफै खराब गर्नुभयो, तपाईँहरूको कुनै पनि भ्यालु चाहिँ छैन अब नेपालमा। केपी शर्मा ओलीज्यू, शेरबहादुर देउवाको भ्यालु त गइसक्यो, अनि प्रचण्डज्यू, तपाईँहरूको कुनै आवश्यक पनि छैन नेपालमा। तपाईँहरूले योगदान गरे भन्नुभएको छ, योगदान होइन, तपाईँहरूले पाप मात्र गर्नुभएको छ नेपालमा। केलाई भन्छन् योगदान? नेपालीलाई मारेर, नेपालीका छोराछोरी मारेर योगदान हुन्छ? के गर्नुभयो तपाईँहरूले नेपालमा? केही गरेको हामीले देखेका छैनौँ। गुन्डा पाल्ने ठाउँ ठाउँमा चाहिँ नि डर त्रास, एकदम नेपालमा अनुशासनहीन व्यक्तिहरूको वृद्धि यही भएको छ आजसम्म। प्लिज हिम्मत छ अगाडि युवासित मुकाबला गर्नुहोस्, जानुहोस्, चुनाव लड्नुहोस्, जित्नुहोस्, सरकार बनाउनुहोस्, एनिवे। तर जनतालाई दास बनाउन, थर्काउन, डराउन, खरिद्न केही गर्न पाइँदैन। गएर जनतासित हात जोडेर भोट माग्ने हो, अनि चाहिँ नि पैसा बाँड्न मन छ बाँड्नुहोस्, तर चाहिँ नि यहाँ भोट दिएनस् भने तँलाई मार्छु, तँलाई काट्छु, यो हुन्छ, धम्की देखाउन पर्दैन। अब नेपाली जनताले बरु मर्छन्, नेपाली जनता तिमीहरूलाई लकेट्छन् है केपी शर्मा ओलीज्यू। अनि चाहिँ नि तपाईँ चाहिँ नि काङ्ग्रेस एमाले माओवादीका तपाईँहरू चाहे एउटै घाँटीमा जोडिनुहोस्। तपाईँहरूको अब तपाईँहरूको तिनवटा पार्टी एमाले काङ्ग्रेस माओवादीको ज्यादा ज्यादा 20 सिट आएछ भने के को बाजी अहिले माहौल हामीले नेपालको देखेका छौँ, हामीले राम्रोसँग हेरेका छौँ हजुर। अब यो धम्की दिँदै नबस्नु होला, यो धम्कीले तपाईँहरूलाई नै विनाश गराउँछ, तपाईँहरूलाई नै खतम गराउँछ केपी शर्मा ओलीज्यू। यो धम्की नेपाली जनताले अरू आक्रोश हुन्छन् र अरू चाहिँ तपाईँहरूलाई हानि नोक्सानी हुन्छ। अब धम्की दिन छोड्नु होला, नेपाली जनतालाई आफ्नो हक अधिकार प्रयोग गर्न दिनु होला। तपाईँहरूले जनता किन्ने पनि होइन, तपाईँहरूको दास पनि होइन नेपाली जनता। आफ्नो चाहिँ नि गरेर खाएको जनतालाई चाहिँ नि थर्काउन, डराउन, धम्काउन पाइँदैन। राज्यको लागि चाहिँ नि शासन गर्ने शासकले जनतालाई दादागिरी झिक्दैन, गुन्डागर्दी झिक्दैन। खुसीले मन जित्ने हो, जनताको सेवा गर्ने हो। तर तपाईँहरूले पाएका ठाउँ जनता बेच्ने, उस्तै परे जनता मारिदिने, रिस उठ्यो भने सरकारमा बसेर शक्ति प्रयोग गरेर के गरेको यस्तो? अझै देश बन्छ भन्न लाज लाग्दैन तपाईँहरूलाई? ओहो, ल यहाँ लेखेको हेर्नुहोस् त, सबैको के कस्तो कस्तो विचार रहेछ एमालेका नेताज्यूहरूको। तपाईँहरूले लाएको पुपेको गरिसक्नु भएको, अब तपाईँहरूको हातमा केही छैन एमालेका नेताज्यू, ठेगानमा बस्नु होला है। तपाईँहरूलाई हारको शुभकामना छ। तपाईँहरूलाई यो फागुन 21 गतेको चुनावको एकदम बकाइदा ठुलो हारको शुभकामना छ सबैलाई। हारको शुभकामना, जितको होइन। नेपाली जनता त्यो चाहन्छ।